विश्वव्यापी रूपमा
यात्रा सुरक्षित रहोस्। महानगरीय प्रहरी प्रभाग, नयाँ बसपार्क।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोनाको कारण काठमाडौँ सहर छोडेर गाउँ गाउँ जानेहरूको
धन्यवाद। महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला।
बसपार्कमा लागेको भिड केही झलक आज यहाँहरूलाई
नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडेर नजानुहोला।
देखाउन चाहे।
होसियार, छिनभरमै चोरी हुन सक्छ।
सरकारले 25 जना भन्दा बढी जमघट हुनदेखि रोक लगाएको छ,
गाडीमा चढ्दा गोतिला वा भिडका पाठकमादेखि सावधान। तपाईहरू सामु कुनै अपरिचित व्यक्ति आई विभिन्न बहानाबाजी गरी नजिक हुन खोजिरहेको त छैन?
तर बसपार्कमा जाने, बसपार्कबाट गाउँ जानेहरूको भिड
त्यस्ता व्यक्तिदेखि होसियार। नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस बनाएर तपाईहरूको।
यहाँहरू देख्न सक्नुहुन्छ।
महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडेर नजानुहोला। होसियार, छिनभरमै चोरी हुन सक्छ। गाडीमा चढ्दा गोतिला वा भिडका पाठकमादेखि सावधान। तपाईहरू सामु कुनै अपरिचित व्यक्ति आई विभिन्न बहानाबाजी गरी नजिक हुन खोजिरहेको त छैन? त्यस्ता व्यक्तिदेखि होसियार। नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस बनाएर तपाईहरूको सरसामान वा नगद चोरी गर्न सक्छन्। अपरिचित व्यक्तिसँग लोभमा परी विदेशी मुद्रा डलर साट्ने काम नगर्नुहोला, ठगी हुन सक्छ। सस्तो भाडामा राम्रो सिट मिलाइदिन्छु भनेको भरमा लोभमा परी परिचय नखोजेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला।
यो नयाँ बसपार्क बालाजुको दृश्य हो।
सवार गर्दा बाटोमा खाना नास्ता खाने स्थानमा समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ।
विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोनाको कारण काठमाडौँ सहर छोडेर आफ्नो गाउँ बस्ती जाने नागरिकहरूको भिड देख्न सकिन्छ।
त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ। अत्याधिक मादक पदार्थ सेवन गरी बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ। अत्याधिक मादक पदार्थ सेवन गरी असुरक्षित यात्रा नगरौं। तपाईहरूलाई कुनै व्यक्ति वा समूहमाथि शङ्का लागेमा तुरुन्त नजिकको प्रहरीमा वा सम्बन्धित गाडीको कर्मचारीलाई खबर गर्नुहोला वा 9851283102, 9851283102मा खबर गर्नुहोला। तपाईहरूको यात्रा सुरक्षित रहोस्। महानगरीय प्रहरी प्रभाग, नयाँ बसपार्क। धन्यवाद। महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस बनाएर तपाईहरूको सरसामान वा नगद चोरी गर्न सक्छन्। अपरिचित व्यक्तिसँग लोभमा परी विदेशी मुद्रा डलर साट्ने काम नगर्नुहोला, ठगी हुन सक्छ। सस्तो भाडामा राम्रो सिट मिलाइदिन्छु भनेको भरमा लोभमा परी परिचय नखोजेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला। सवार गर्दा बाटोमा खाना नास्ता खाने स्थानमा समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला।
महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्क अनुरोध, गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। गाडीमा चढ्दा, ओर्लिँदा वा भिडका पाकेटमारदेखि सावधान। तपाईहरू सामु कुनै अपरिचित व्यक्ति आई विभिन्न बहानाबाजी गरी नजिक हुन खोज्दा नगर्नुहोला। ध्यान राख्नुहोस्, ठगी हुन सक्छ। टिकट सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला। सवार गर्दा बाटोमा खाना नास्ता खाने स्थानमा समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको इच्छा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ।
म सिट सोध्दै गर्दै आउँछु म।
अर्को छ त।